यो अत्यन्तै आवश्यक पनि परिसक्यो भनेर अलिक हचकचाएरै मैले अलिकति राम्रै भेला गरेर गरौँ भन्ने मेरो मनसाय हुँदै गर्दा पनि अघि पूर्ववक्ता रामचन्द्र सरले भन्नुभयो जस्तो हामी समाजमा काम गर्ने व्यक्तिहरूको अभाव झड्किँदै गइरहेको बखत यद्यपि हामी 20-25 जना 30 जना जति जम्मा भयौँ, हामीले त्यहाँ केही साथीहरूलाई उत्साहका साथ यो समितिमा राख्यौँ, केही साथीहरू होइन तपाईँ जतिको मान्छे त नभई हुन्न भनेर बलजफत गरेर पनि राख्यौँ। हामीले त्यो दिन गरेको बलजफत आज एउटा राम्रै परिणाम दिन सफल भएको महसुस पनि भएको छ मलाई। यो टोल विकास समिति हाम्रो वडामा यो दोस्रो हो। पहिलो हाम्रो माथि खर्की टोल विकास समिति भनेर बनेको छ। तर दोस्रो भए पनि सङ्ख्याको हिसाबले, यसको महत्त्वको हिसाबले दर्तामा एक दुई महिना ढिला चाँडा होला, तर यो अत्यन्तै महत्त्वपूर्ण ठाउँमा, अत्यन्तै महत्त्वपूर्ण भूगोलमा अत्यन्तै आवश्यक टोल विकास समिति गठन भएको छ। यसका निमित्त जति पनि एक्टिभ भएर लाग्नु भएको छ, तपाईँहरूको जो आजको सक्रियता, आजसम्मको सक्रियता हेर्दा र यहाँको आवश्यकता महसुस गर्दा यो अत्यन्तै जरुरी छ। अझै तपाईँहरूको सक्रियता बढ्नेछ भन्ने आशा पनि छ। अझ म सुरुमै यो टोल विकास समितिमा को को हुनुहुँदो रहेछ त भनेर सबै यहाँ उपस्थितहरूले चिन्नका निमित्त सबैलाई अगाडि बोलाउनु पाए भए अझ राम्रो हुन्थ्यो। सायद यो आयोजक साथीहरूले अबका यसपछिका कार्यक्रममा तपाईँहरू सबैलाई बोलाएर को को हुनुहुन्छ त समितिमा भनेर जानकारी गराउनु हुने नै छ। अब हाम्रा आवश्यकताहरू, हाम्रा समस्याहरू अलि बढी रामचन्द्र सरले केही राखे पनि प्रतिनिधिको रूपमा, प्रतिनिधि भनाइका रूपमा बहिन्च दाइले, रामकृष्ण भाइले जति राख्नुभयो, तपाईँहरू बिचमा अझ त्योभन्दा बढी मनमा खुल्दुली छ यहाँ। त्यो महसुस मैले यहाँ गरेको छु। यहाँ हाम्रो आजको प्रमुख अतिथि नगर प्रमुखज्यूले पनि त्यो महसुस गर्नुभएको छ। तपाईँहरूले हामीलाई व्यक्तिगत रूपमा भेटेर धेरै कुरा भन्नुभएको छ। यहाँ अहिले सबैको अगाडि मुख खोल्न सक्नु भएको छैन। यहाँ समस्याहरू धेरै छन्, तर तपाईँहरूले यहाँ अहिले सबैको अगाडि खोल्न सक्नु भएन होला। हामीलाई व्यक्तिगत रूपमा नगर प्रमुखज्यूलाई, मलाई, हामीलाई भेटेर भनिराख्नु भएको छ। हामी पनि त्यसमा फेरि कसरी सहजीकरण गर्न सक्छौँ, कसरी हल गर्न सक्छौँ भनेर तल्लीन छौँ, हामी लागिरहेकै छौँ। मैले अलिकति अगाडिको यहाँका व्यवसायी साथीहरूसँग जतिखेर हाम्रो माननीयज्यू, यहाँ अहिलेको माननीयज्यू आएर फोहोर मैला सरसफाइ अभियान अन्तर्गत आएर धार्के बजारमा जति खालको चाहिँ एउटा सामाजिक अभियन्ताको रूपमा काम गर्न खोज्नु भएको थियो, त्यो ताका मैले यहाँका व्यवसायी साथीहरूलाई यहाँ हाम्रो करिब 8-9वटा क वर्गका ख वर्गका ब्याङ्क शुद्ध भइसकेको सयौँका सङ्ख्यामा व्यवसायीहरू साथीहरू भएको र घर पनि सबै व्यवसायिक किसिमका घरहरू भएको हुनाले मैले एउटा अभियानको रूपमा तपाईँहरू बिचमा केही साथीहरूसँग छलफल पनि गरेको थिएँ। म वडाबाट एउटा खुद्रुके बनाएर दिन्छौँ, हामी वडाको बजेटबाट खुद्रुके बनाएर दिन्छौँ। एक कप चिया चाहिँ त्यो पसलमा जुन खुद्रुके बस्छ त्यो पसलवालाले हरेक दिन एक कप चियाको पैसा त्यहाँ खुद्रुकेमा हालिदिने, ब्याङ्कर्सले पनि ब्याङ्कमा हालिदिने वा अरू कुनै त्यहाँ आउनेहरूले पनि टिप्सको रूपमा हाल्नका निमित्त त्यहाँ कोटेसनहरू लेखेर राखिदिने र प्रत्येक महिनामा चाहिँ अन्तिममा वा मसान्तमा चाहिँ त्यो खुद्रुके निकालेर त्यहाँको पैसाले चाहिँ केही यहाँ बजारमा व्यवस्थित गर्नका निमित्त चाहिँ प्रयोग गर्ने, आपत पर्ने विपद पर्ने कुराहरूमा प्रयोग गर्ने, फोहोर मैला व्यवस्थापनमा चाहिँ प्रयोग गर्ने लगायतका कुराहरू मैले ल्याएको थिएँ। तर त्यतिखेर मेरो त्यो भावना, मेरो त्यो भनाइ चाहिँ सक्सेस हुन सकेन, किनभने हामीसँग त्यतिखेर टोल विकास समिति थिएन, वडा कार्यालय आफैले गर्नका निमित्त पनि सक्दैन, किनकि वडाले एक कप चिया चन्दा माग्दै हिँडेर सम्भव पनि नहोला, एउटा सरकारी कार्यालय निकाय, एउटा काम गर्ने निकाय। त्यो भएपछि अलिकति त्यसलाई व्यवहारिक पक्षमा, त्यसलाई कार्यान्वयनको पक्षमा हामी अलिक गाह्रो भएको हुनाले अब त्यो दिन मैले जो जो मित्रहरूसँग, जो जो साथीहरूसँग त्यो प्रस्ताव गरेको थिएँ, सायद अब यो धार्के 40 टोल विकास समितिले त्यो अभियान गर्यो भने कम्तीमा पनि त्यतिखेर मैले सामान्यतया रिसर्च गर्दाखेरि 200वटाको हाराहारीमा चाहिँ हाम्रो यो आसपासमा त्यस्ता खुद्रुकेहरू बस्ने रहेछन्। 200वटा खुद्रुकेमा 15 रुपियाँको दरले एक कप कालो चिया मात्रै हालिदियो भने पनि होइन, त्यो त चिया त हामीले म तपाईँहरूको कुनै व्यवसाय गर्न गयो, व्यवसाय गरिरहेको ठाउँमा म गएँ भने हाम्रो मेयर साहब आउनुभयो भने वा अरू कोही पनि आउनु भने चिया त खुवाउनुहुन्छ। त्यो हरेक दिन हामी आएको सम्झेर एक कप चिया त्यहाँ चाहिँ हालिदिनु भयो भने हामीलाई नखुवाए पनि त्यसले भोलि तपाईँहरूलाई एउटा ठुलो फन्ड जम्मा हुन्छ, यो समितिले त्यो गर्छ भन्ने पनि मैले आश लिएको छु। यो एउटा फेरि हामी एउटा राज्यको केही गर्नुपर्ने निकायमा बसेर चाहिँ तपाईँहरूलाई चन्दा माग्ने तहमा सिकाउन खोजेको त होइन, तर त्यसले तपाईँहरूकै घर वरिपरिका सरसफाइ लगायतका अरू अभियानमा जोड्न सक्छ, सजिलो हुनसक्छ, एउटा फन्ड तयार हुनसक्छ। अहिले तपाईँहरू जो संस्थामा हुनुहुन्छ उहाँहरूले आफै पैसा उठाएर गर्नु परिरहेको अवस्थामा सामान्य कुराले ठुलो उपलब्धि हुनसक्छ कि भन्ने मेरो व्यक्तिगत धारणा मात्रै तपाईँहरू बिचमा राख्न चाहेको। अर्को, अब हामी यो पृथ्वी राजमार्गको नौबिसे मलेखु सडक खण्डमा हाम्रो पर्ने जुन 6 नम्बर वडामा जसरी बाटो विस्तार भइरहेको छ, अघि धेरै कुरा आइसकेका छन्। फुटपाथ हामी घरको सुरमै, घरको पिल्लरमै जोडेर चाहिँ नाली बनाइरहेको अवस्थामा अब फुटपाथ हिँड्ने बाटो कसरी बनाउने, बाटो काट्न कति असहज छन्, यी कुराहरू अघि रामचन्द्र सरले पनि राखिसक्नु भएको छ। तपाईँहरू सबै हामीले अनुभव पनि गरिरहेका छौँ, हामी प्रत्यक्ष फिल्डमै पनि छौँ। धेरै अप्ठ्याराहरू छन्। यो अप्ठ्याराहरूसँग जुझ्नका निमित्त पनि यो टोल विकास समिति जरुरी थियो। हामी जनप्रतिनिधिले मात्रै सबैतिर सबै बेलामा सबै समयमा हिँडेर नभ्याउने, हेरेर नभ्याउने, हामीले पटक पटक यो आयोजनाका प्रमुख केशव ओझा सर लगायत सम्पूर्ण आयोजनाका ठेकदार, सम्बन्धित सरकारवाला सबै ल्याएर हामीले पटक पटक धेरै यहाँका समस्याहरू हेरिसक्यौँ, टिपाइसक्यौँ। हामीले वडाले मात्रै करिब करिब 20 चोटिभन्दा बढी पत्रचार गरिसकेको छ यहाँका समस्याहरूको विषयमा। अन्तिम पटक मलाई लाग्छ यो असारको पहिलो हप्ता हुनुपर्छ, हामीले आयोजनालाई एउटा बुँदागत रूपमै करिब 12-13वटा समस्याहरू हाम्रो 6 नम्बरभित्र रहेका सडक आयोजनाले गरिदिनु पर्ने समस्याहरू पटक पटक हामीले तपाईँहरूलाई जानकारी गराउँदा पनि नगरेको हुनाले तत्काल गर्नुहुन भनेर फेरि पनि त्यो असारको पहिलो हप्ता हामीले एउटा पत्रचार गरेका छौँ। तर आजसम्म पनि त्यो सुनाइ भएको छैन। उहाँहरू भन्नुहुन्छ, फिल्डमा आउनुहुन्छ, हेर्नुहुन्छ, हामीले देखाएका यो कुलोको समस्या जुन नौबिसे खोलादेखि, नौबिसे र खानीखोला खोलाको दोभानदेखि यो धार्के हुँदै यहाँ सुँगुरे खोलासम्म पुग्ने गरी, यतापट्टि महेश खोलासम्म पुग्ने गरी हुने कुलो, त्यसै गरी अघि उठेको धार्के चालिसेसम्मको फुटपाथका कुरा, हाम्रो यहीँ धार्केमा रहेको मरणघाटमा झर्ने बाटोका कुरा, त्यो धार्के सीतापाइला जोड्ने बाटोमा भएको समस्याका कुरा, त्यहाँ पनि हाम्रो यो आयोजनाले कति गर्न सक्ने लगायत हाम्रो फुटपाथ कसरी बनाउने भन्ने विषयमा हामीले पटक पटक लगभग दसौँ पटक बिसौँ पटक हामी सँगै ल्याउने, हिँडाउने, डुलाउने काम गरेका छौँ। तर उहाँहरूले त्यसलाई कार्यान्वयनको तहमा पुग्नु भएको छैन। अब यसका निमित्त यो टोल विकास समिति बनिसकेपछि तपाईँहरू र हामी सबै वडाका जनप्रतिनिधि, नगरका हामी सम्पूर्ण जनप्रतिनिधि, तपाईँहरू जो टोल विकास समितिका अगुवा साथीहरू र हामी स्थानीय तथा उपभोक्ताहरू सबै मिलेर घचघचाउनु पर्ने, फेरि पनि भन्नुपर्ने, फेरि पनि जानुपर्ने, हामीले उहाँहरूलाई कसरी चाहिँ हाम्रा समस्याहरू हल गर्नका निमित्त उहाँहरूले फेरि